नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा भर्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज फेरि यहाँहरू सामु अर्को एउटा प्यारेन्टिङको भिडियो लिएर आएकी छु। पक्कै पनि यहाँहरूले अन्तिमसम्म सुनेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। जब तपाईँको बच्चा रिसाउँछ भने उसलाई कसरी सम्हाल्ने त? आउनुहोस्, आज हामी यसै टपिक्समा यहाँहरू समक्ष चाहिँ केही कुराहरू गर्न गइरहेका छौँ। जब तपाईँको बच्चा रिसाउँछ भने सबैभन्दा पहिला तपाईँले आफूले आफूलाई संयम राख्नुपर्छ, किनकि बच्चा रिसाएर आयो भने हामीलाई पनि रिस उठ्छ। र सबैभन्दा पहिला प्यारेन्ट्सले आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। आफूले आफूलाई चाहिँ ती आफूले बोल्ने बोली भाषामा ल्याउने शब्दहरूलाई चाहिँ ती शब्द हामीले बच्चालाई प्रयोग गर्दा ती शब्दहरू चाहिँ एकदमै सही हुनुपर्छ। र प्यारेन्ट्सको अर्को नाम नै के हो भने पेसेन्स। तपाईमा धैर्यता हुनुपर्छ र तपाईँले आफूले आफूलाई कन्ट्रोल गरेर जब बच्चा रिसाउँछ अनि मात्रै बच्चाको अगाडि तपाईँ प्रस्तुत हुनुहुन्छ। अब बच्चालाई कसरी सम्हाल्ने त? यदि तपाईँले यी कुराहरू आफूमा नलिकन एउटा बच्चा रिसायो, तपाईँ बच्चाको अगाडि जानुहुन्छ भने पक्कै पनि तपाईँबाट पनि गल्ती हुन सक्छ र त्यो गल्ती बच्चाले अरूमाथि विजय प्राप्त गर्नको लागि पनि सिक्नेछ। कतिखेर एउटा बच्चा अलिकति आउट अफ कन्ट्रोल हुन्छ भने जब उसले देख्छ कि कोही मान्छेले उसलाई गाली गरेर पिटेर उमाथि विजय प्राप्त गरेको एउटा बच्चाले देख्छ भने उसमा कस्तो संस्कार बढ्छ भने मैले पनि अर्को मान्छे माथि यदि विजय प्राप्त गर्न छ भने उसलाई गाली गर्ने, पिट्ने र नराम्रो शब्द प्रयोग गर्ने। किनकि तपाईँ अभिभावकले यदि यस्तै कुरा गरेर उसलाई दबाउने काम गर्नुभएको छ भने उसले पनि के सिक्छ भने कोही माथि विजय प्राप्त गर्नु छ, कसैलाई हेप्नु छ भने उसलाई के गर्नुपर्छ, गाली गर्नुपर्छ, पिट्नुपर्छ भन्ने खालको एउटा नराम्रो संस्कार बढ्ने भएको कारणले चाहिँ हामीले हाम्रा बच्चाहरूलाई सबैभन्दा पहिला बच्चा रिसाउन सक्छ, बच्चाले सबै कति नयाँ कुराहरू देख्छ, ती सबै नयाँ कुराहरू चाहिँ खाने पनि कुरा, लाउने पनि कुरा, घुम्ने पनि कुरा, सबै उसलाई कुन राम्रो, कुन सही, कुन गलत भन्ने कुरा उसलाई थाहा नै हुँदैन। र हामी ठुलो मान्छेबाट पनि कहिलेकाहीँ यो सही यो गलत हुँदाहुँदै हामीबाट गल्ती हुन्छ भने बच्चाबाट अभियसली ती गल्तीहरू दोहोरिन सक्छन्। यदि बच्चाबाट त्यस्तो गल्ती भयो भने हामीले नरिसाइकन सबैभन्दा पहिला आफूलाई कुल राख्नु पर्यो, आफूलाई चाहिँ धैर्यता लिनु पर्यो, आफूले बोली भाषामा ल्याउने शब्दहरू चाहिँ एकदमै कन्ट्रोल गर्नु पर्यो। र त्यति गरिसकेपछि तपाईँ अब बच्चाको अगाडि प्रस्तुत हुनुहुन्छ र बच्चालाई सबैभन्दा पहिला छेउमा बोलाएर उसलाई माया गरेर, रिसाएर आएको छ तर तपाईँले चाहिँ के गर्नु पर्यो, यी सबै मैले माथि भनेका कुराहरू लिएर अब बच्चाको अगाडि जाँदै हुनुहुन्छ भने उसलाई माया गरेर अँगालो मारेर उसका दुई हातमा आफ्ना दुई हात राखेर अब उसलाई चाहिँ ऊ के कारणले चाहिँ रिसाउन गएको छ त्यो कुराहरू हामीले बच्चालाई सोध्नुपर्छ। जस्तो सुकै कन्डिसनमा पनि तपाईँले जतिसुकै रिस उठे पनि तपाईँले बाहिर के गर्नुपर्छ भने बच्चालाई चाहिँ म रिसाएको छैन, एकदमै कुल छ भन्ने भावना तपाईँ आफ्नो बच्चाको माथि सो अप गर्नुपर्छ। अनि उसले के गर्छ भने ऊ एकछिन त रिसाउला, तपाईँको छेउमा नआउला, तर तपाईँले बार बार त्यो प्रयास गरेपछि के गर्छ भने उसको पनि मन पग्लिन्छ, त्यो बच्चाको पनि मन पग्लिन्छ। एक दिन गर्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, तीन दिन गर्नुहुन्छ, चार दिन गर्नुहुन्छ, गर्दै गर्दै गएपछि के हुन्छ भने मेरो मामु बाबाले म रिसाएपछि त गर्ने कुरा यही हो भने उसलाई पनि फिल हुन्छ। र उसलाई छेउमा बोलाएर उसका दुई हातमा आफ्ना दुई हात राखेर उसका आँखामा आँखा हेरेर उसलाई माया गरेर तिमी किन रिसाउँछौ भने उसको रिसाउने कारण चाहिँ हामीले पत्ता लगाउनुपर्छ। र रिसाउने जब एउटा कारण पत्ता लागिसक्छ त्यस पछाडि के कारणले रिसाउँछ त बच्चा भने कहिलेकाहीँ उसलाई चाहिँ खान मन लागेको कुरा खान नपाउँदा, साथीहरूसँग खेल्न जान मन लागिरहेछ तपाईँले दिनु भने त्यहाँ पनि रिसाउन सक्छ, होमवर्क धेरै गर्नुपर्दा रिसाउन सक्छ, पढ्नु पर्दा रिसाउन सक्छ। र कहिलेकाहीँ बिरामी उसलाई भित्रभित्र शारीरिक अलिकति विकनेस भइरहेको हुन्छ, बिरामी भइरहेको हुन्छ, हामी बाहिरबाट देख्दैनौँ, हामी कुनै काम गर्नको लागि प्रेरित गर्छौँ, त्यो अवस्थामा बच्चा चिडचिडापन आउन सक्छ। र कहिलेकाहीँ अरू यस्ता विभिन्न कारणहरू छन् बच्चा रिसाउने। र कहिलेकाहीँ के पनि हुन्छ भने शरीरमा पानीको मात्रा कम भयो भने पनि एउटा बच्चामा चिडचिडापन आउँछ, रिसाउन सक्छ, उसमा चाहिँ रिस उठ्न सक्छ। र त्योभन्दा त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बच्चाको सबैभन्दा पहिला त्यो रिजन, मनोभावना बुझेर के कारणले बच्चा रिसाएको छ त्यो रिजनमा पुग्न जरुरी छ।
र ऊ सही कुरामा रिसाएको छ कि गलत कुरामा रिसाएको छ कि त्यो रिजन पत्ता नलाएसम्म हामीले चाहिँ उसलाई दबाउने, त्यो रिसलाई चाहिँ दमन गर्ने काम, उसलाई गाली गरेर, हकारेर, पिटेर उमाथि विजय प्राप्त गर्ने काम गर्यौँ भने उसमा नराम्रो संस्कार बढ्न सक्छ। उसले अरूमाथि पनि ती हमला गर्न, तपाईँले जुन संस्कार उसलाई दिनुहुन्छ त्यो संस्कार अरूमाथि पनि उसले अप्लाई गर्न सक्छ। त्यही भएको कारणले गर्दा तपाईँ आफू पहिला त म बार बारका मेरा प्यारेन्टिङका भिडियोहरूमा भन्ने गर्छु, तपाईँ ओरिजिनल कपी हो, तपाईँको बच्चा फोटोकपी हो। तपाईँ ओरिजिनल कपीमा के छ मलाई थाहा छैन। ओरिजिनल कपीमा जब तपाईँले देख्नुहुन्छ उसमा राम्रा गुण, उसमा नराम्रा गुण। यदि राम्रा गुण छन् भने तपाईँ खुसी हुनुहुन्छ र नराम्रा गुण छ भने तपाईँलाई अचम्मित हुनुहुन्छ, यी नराम्रा संस्कार मेरो बच्चामा कहाँ आयो, यस्तो रिसाउने बानी त कोही थिएन घरमा, कहाँबाट आयो भनेर। म एउटा यहाँलाई एक्जाम्पल दिन चाहेँ। एउटा अभिभावक मेरो स्कुलमा आउनुभयो र उहाँले के गर्नुभयो भने, म्याम मेरो बच्चा त एकदमै रिसाउँछ, एकदमै झर्किन्छ घरमा, कसरी कसरी सम्हाल्ने होला भनेर उहाँले चाहिँ दुईजना दम्पति नै आउनुभएको थियो। र उहाँले मलाई चाहिँ एकदम अब कसरी मेरो बच्चाको रिस कन्ट्रोल गर्ने भनेर एउटा क्वेसन सोध्नुभयो। र मैले उहाँलाई भने, तपाईहरूको घरमा सबैभन्दा बेसी को कसको डिस्कस पर्छ भनेर उहाँहरूलाई मैले भन्दाखेरि उहाँहरू दुईजना एकअर्कामा मुखामुख गर्नुभयो। र मैले त्यहीँबाट ल ल भयो भयो, अब मलाई कसैले तपाईँहरूले एन्सर दिनु पर्दैन, मैले मेरो एन्सर थाहा पाएँ। किनकि उहाँहरू बिचमा डिस्कस परिरहँदो रहेछ श्रीमान श्रीमतीमा, र त्यो डिस्कस परिराख्दाखेरि के हुन्छ भने बच्चाले पनि त्यो सर्लक्क आमा बुवाको देखेर गर्नुपर्ने कुरा त यही रहेछ भनेर चाहिँ उसले चाहिँ त्यहाँबाट सिकेको पनि रहेछ। तपाईँ रोल मोडल हो, तपाईँ रोल मोडल हो एउटा बच्चाको भने तपाईँ भित्र के छ त्यो सर्लक्क आफ्ना बच्चामा जानी नजानी जान सक्छ। तपाईँले बोली भाषामा गरेका शब्द बच्चाले नटिप्ला, तर तपाईँले गरेका एक्सन चाहिँ बच्चाले फलो गर्ने भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला तपाईँ आफू कुल, धैर्य, शान्त, पेसेन्स हुनुहुन्छ भने अनि तपाईँले बच्चाको के कारण के कुरामा बच्चा रिसाएको छ त्यो कुराहरू तपाईँले बुझ्नुभयो भने अनि त्यस पछाडि चाहिँ उसले के गर्छ भने उसको त्यो रिसाउने कारण जरैदेखि हामीले फाल्नुपर्छ, किनकि माथि माथि दबाउने काम होइन, फेरि पनि त्यो पलाउन सक्छ। त्यो रिस के कुरामा रिस उठेको, त्यो रिसाउने कारण चाहिँ हामीले जरैदेखि फाल्यौँ भने फेरि त्यहाँ रिस पलाउने सम्भावना एकदमै कम हुन्छ। र प्यारेन्ट्सको अर्को नाम के हो? प्यासेन्स। तपाईँमा धैर्यता हुनुपर्छ। यो प्यारेन्ट्सको परीक्षा हो। तपाईँले जतिसुकै परीक्षा लेखेर इन्टरभ्यूमा गएर टप लेभलमा नाम निकाल्नु भएको होला, तपाईँसँग डिग्री लेभलका सर्टिफिकेट हातमा होलान्, तर तपाईँको वास्तविक लाइफको परीक्षा भनेको तपाईँका बालबच्चा, प्यारेन्टिङको परीक्षा भनेको तपाईँको अबको तपाईँका बालबच्चामा कस्तो खालको संस्कार बढेको छ त्यो तपाईँको लाइफको परीक्षा हुनेछ। र यो परीक्षामा तपाईँ उत्रिनको लागि तपाईँले कहिलेकाहीँ क्रिएटिभ पनि हुन जरुरी छ। र तपाईँ रोल मोडल हो, तपाईँ रोल मोडल हो भने तपाईँको बच्चा, तपाईँ ओरिजिनल कपी हो भने तपाईँको बच्चा फोटो कपीमा ती गुणहरू आउन सक्छन्। त्यही भएको कारणले हामीमा पहिला राम्रा गुण हामीले राख्न जरुरी छ। र कहिलेकाहीँ बच्चा रिसाउँछ, केही गर्दा पनि मान्दैन भने हामीले कहिले बच्चालाई चाहिँ उसको एटेन्सन डाइभर्ट पनि गरिदिनु पर्ने हुन्छ। उसलाई चाहिँ उसले केही कुरा गर्छ, उसलाई अझ उसले उसको मनपर्ने कुरामा टक्क उसलाई चाहिँ एटेन्सन डाइभर्ट पनि गरेर उसको रिसलाई कन्ट्रोल गर्न सकिन्छ। र कहिलेकाहीँ नरिसाउ ल भनेर यो दिन्छु भनेर उसलाई चाहिँ ब्ल्याकमेल पनि गर्ने गरिन्छ। तर त्यो चाहिँ ब्ल्याकमेल हामीले कतिखेर गर्छौँ भने उसलाई त्यो ब्ल्याकमेल चाहिँ यो चाहिँ तिमीलाई आजको लागि मात्रै हो, उसलाई डेली त्यो कुरा चाहिँ फिल नहोस् भने त्यो आजको लागि मात्रै, भोलि पनि तिमीले यो काम गर्यो फेरि यो पाउँदैनौ भनेर चाहिँ एउटा कहिलेकाहीँ फकाएर त्यो बच्चा कुनै कुरामा उसलाई खुसी बनाएर उसको टेन्सन डाइभर्ट गरेर चाहिँ उसको रिस कन्ट्रोल गर्न पनि गर्न सकिन्छ। र सबैभन्दा बेस्ट आइडिया के छ भने एउटा तपाईँको बच्चा एकदम रिसाउँछ भने तपाईँले बच्चालाई अब सही समयमा ल्याउँदै हुनुहुन्छ, तपाईँले सही भिडियो सुन्दै हुनुहुन्छ, किनकि तपाईँ अहिलेसम्म यो भिडियो सुन्दै हुनुहुन्छ तपाईँको बच्चाको रिस कन्ट्रोल गर्नको लागि। सबैभन्दा सही कुरा के छ भने तपाईँले एउटा एङ्ग्री बक्स भन्ने एउटा कार्टुनको एउटा बक्सा बनाउनुहोस् र त्यो बाकस बनाएपछि त्यहाँभित्र के चाहिँ तपाईँ उसलाई मनपर्ने खानेकुरा हैन र उसलाई चाहिँ के कुरा तपाईँले गराउनु छ पनिसमेन्टको आधारमा ती कुराहरू पनि तपाईँले लेखेर राख्नुहोस्। जस्तै ऐना हेरेर मुख बनाउने एउटा चिट लेख्नुहोस्, कागजमा चिट लेखेर चाहिँ ती चिटहरू त्यो बक्समा हालिदिनुहोस्। कहिले चाहिँ जब बच्चा रिसाउँछ एङ्ग्री बक्समा जाने, एङ्ग्री बक्सबाट चिट्ठा एउटा झिक्ने र उसलाई चाहिँ त्यो क्रिएटिभिटी एक किसिमको एउटा चाहिँ नयाँपन दिन सक्नुहुन्छ, उसले रिस अघि बिर्सिसक्छ। त्यस पछाडि के हुन्छ भने अर्को कुरा छ पानी खाने हैन, पानी कम भएर पनि रिस उठ्न सकिन्छ। बच्चाले पानी खान एकदमै मन गर्दैनन् र पानी खाने, चक्लेट, कहिलेकाहीँ चक्लेट खाने, कहिलेकाहीँ आइस बच्चा सन्चो छ भने हामीले अलिक बठ्याइ गर्नुपर्छ, आइसक्रिम पनि हाल्दिन, आइसक्रिमका चिट्ठा पनि हालिदिन सक्छौँ। अब बिरामी छ भने आइसक्रिम झिकेर उसलाई चाहिँ अलिकति त्यस्तै बिरामी हुँदा एप्पल फ्रुट्सहरू खाने त्यस्ता चिट्ठा पनि हालिदिन सक्छौँ। हामी प्यारेन्ट्समा क्रिएटिभिटी हुनुपर्छ र त्यस्ता कुराहरू हामीले हाम्रा बच्चामा गर्ने र कहिलेकाहीँ बिरुवामा पानी हाल्ने, कहिलेकाहीँ थाल गिलास बटुकाहरू समेटेर भित्र लाने, कहिलेकाहीँ बढार्ने, कहिलेकाहीँ पुछ्ने, यी कुराहरूको चिट्ठा लेखेर तपाईँले एङ्ग्री बर्ड्समा राखिदिनुहोस्। र जब बच्चा रिसाउँछ, रिसाएपछि के गर्ने भन्ने उसलाई थाहा होस् भने जब बच्चा तिमी रिसाएपछि अब हाम्रो एउटा गेम सुरु हुन्छ, एङ्ग्री बक्स गेम। तपाईँले अब बच्चाको लागि लगाएर एउटा चिट्ठा तान्न लाउनुहुन्छ, उसले के आउँछ त्यो अनुसारको उसले एक्सन गर्छ, रिस अघि बिर्सिसकेको हुन्छ, बच्चै त हो नि होइन। हामीले चाहिँ प्यारेन्ट्सले अलिकति ट्रिकी पनि हुन जरुरी छ हाम्रा बच्चालाई सम्हाल्नको लागि। हामी एकोहोरो पारामा उसलाई कुट्ने पिट्ने दमन गर्ने, यो नगर त्यो नगर भन्ने एउटा घरमा एउटा बोस हुन्छ नि, त्यो चाहिँ एकदम हक हुकुम गर्ने त्यस्तो खालको भइदियौँ भने हाम्रो बच्चामा नराम्रो संस्कारको बियो रुख बढ्न जान्छ। त्यही भएको कारणले सबैभन्दा पहिला यी माथि भनेका कुराहरू तपाईँले आफ्नो बच्चालाई युज गर्नुहोस् र आफूले आफूलाई कुल बनाएर यी कुराहरू युज गर्नुभयो भने तपाईँको बच्चामा रिस कन्ट्रोल हुनेछ र तपाईँमा पनि हुनेछ भन्दै यहाँहरूलाई आजको लागि यो भिडियो यहीँ नै यति नै राख्न चाहे। यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने यो भिडियोलाई सम्पूर्ण जनसमुदायमा सेयर गरिदिनु होला भन्दै यहाँको लागि बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरूको हरपल सुखमय रहोस्।